नमस्कार सबैजनालाई। यो भिडियो अनलिस्टेड भिडियो हो, यानि कि युट्युब अनलिस्टेड भिडियो, मतलब यो भिडियो बाहिर पब्लिक चाहिँ देखिँदैन र यो प्राइभेट पनि होइन। यसको लिङ्क जोसँग छ उसले मात्र यो भिडियो हेर्न पाउँछ। र यसलाई अनलिस्टेड बनाउनुका केही कारणहरू छन्, जस्तो कि मैले जुन यो भिडियो चलाइरहेको छु यसलाई चाहिँ सकेसम्म मैले ग्लोबल मोडल गर्न खोजिरहेको छु, ताकि धेरैभन्दा धेरै भ्युवरले चाहिँ यसलाई अपनाउन सकोस्। किनभने नेपाली भाषा बोल्ने जनसङ्ख्या जम्मा 2.5 करोड अथवा 3 करोडको हाराहारीमा छ, तर मैले अङ्ग्रेजीमा बोलेँ भने धेरैभन्दा धेरै त भ्युवरले यसलाई चाहिँ सब्सक्राइब गर्नेछन्, आफ्नो बनाउनेछन् र भ्युज आउनेछ भन्ने आशय हो। र अर्को कुरा, यो चाहिँ विशुद्ध नेपाली परिप्रेक्ष्यको मैले चर्चा गर्ने भएको भएर यसलाई अनलिस्टेड बनाएको छु। यो चाहिँ ग्लोबल अडियन्सहरूले चाहिँ हेर्न पाउनु, यो च्यानलमा पाउनुहुन्न, यो लिङ्क भएकोले मात्रै हेर्न पाउनुहुन्छ। एनिवे, कुरालाई अब छोटकरीमा राख्दाखेरि आज म चाहिँ नेपाली फिल्म क्षेत्रको बौद्धिक मान्छे भन्न, बौद्धिक र रियलिस्टिक मान्छे दीपकराज गिरी को बारेमा केही आफ्नो धारणा राख्न जाँदैछु र किन चाहिँ उहाँ यति बिघ्न सफल भइरहनु भएको छ दीपकराज गिरीको टिम। यसका केही कारणहरूमा पहिलो कारण मैले देखेको चाहिँ उहाँले धेरै समय तितो सत्य सिरियल बनाउनु भयो। पछिल्लो समयमा उहाँले जुन छलाङ मार्नुभयो आफ्नो सिनेमा प्रस्तुतिकरणमा, यी कुराहरू अब उहाँको त्यो अनुभव र टिभी लोकप्रियतालाई उहाँले ठ्याक्कै यो गएको भूकम्पपछि ठ्याक्कै तपाईँको मिडियाहरूले ती सिरियलहरू बन्द गरे पश्चात अथवा केही कारणले बन्द भएपछि उहाँ ठ्याक्कै फिल्म क्षेत्रमा पदार्पण गर्नुभयो। यो त्योभन्दा अगाडि पनि उहाँले चाहिँ कोसिस चाहिँ गर्नुभएको हो मेरो नाम सुन्दर जस्ता सिनेमाहरूबाट, तर ती चाहिँ एकदमै चिप कमिकल थिए, जुन कारणले दर्शकले त्यसलाई एक्सेप्ट गरेन र त्यो कुरो सायद उहाँले बुझ्नुभयो। र त्यसपछि जब उहाँले सेकेन्ड इनिङ सिनेमामा पदार्पण गर्नुभयो त ती सबै जितु नेपाल, हाम्रो मुखा हान्नु जस्तो र माग्ने बुढा का ती आफैमा क्रिएटिभ पावर हाउस, उनीहरूलाई सेट्टै आफ्नो टिम, एउटा सोलिड टिम बनाएर उहाँले जुन वडा नम्बर 6, 6 एकान 6 सिनेमाहरू बनाउनु भयो, त्यसमा पहिलो कुरा सबै नै क्रिएटिभ पावर हाउस थिए, सबैलाई चाहिँ नेपाली स्पन्दन थाहा थियो, नेपाली मनमा के कुराले सुन्छ भन्ने थाहा थियो र त्यो अनुसार उहाँले ठ्याक्कै स्क्रिप्ट तयार पार्नुभयो र तेस्रो प्रयासमा उहाँले छक्का हान्नुभयो, जस्तो कि छक्का पन्जाबाट। र उहाँको यसरी यति बिघ्न सफल हुनुको केही कारणहरू मैले देखेको चाहिँ पहिलो कारण उहाँले आफ्नो आदर्श महजोडीको फुट स्टेपलाई एकदमै सिन्सियरली फलो गर्नुभएको छ। हालाकि उहाँका अरू प्रभाव पनि होला, तर मेन कुरो उहाँको आदर्श भीष्म पितामह भनेको महजोडी हरिवंश आचार्य मदन कृष्ण, उहाँका फिल्म मेकिङलाई उहाँले राम्ररी एब्जर्ब गर्नुभएको छ र त्यही अनुसार त्यसलाई सिनेमाको फर्मेटमा ढालिरहनु भएको छ। त्यसै गरी त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि उहाँको सिनेमामा एउटा कुनै हिरो आएर तिनवटा फाइट खेलेर तिनवटा गीत गाएर चाहिँ उहाँको फिल्म बनेको छैन। विशुद्ध तपाईँको चाहिँ सामाजिक परिप्रेक्ष्यका फिल्महरू बनेका छन् र बिस्तारै उहाँका फिल्महरू निखारिँदै गएको मैले पाएँ। हुन त मैले हलसम्म पुगेर हेर्दिनँ फिल्महरू, मैले हेर्ने युट्युबमै हो। छक्का पन्जा त्यत्तिकै सशक्त फिल्म लाग्यो मलाई। विशुद्ध तपाईँको माओवादी द्वन्द्वकालको पृष्ठभूमिलाई लिएर उहाँले जुन बनाउनु भएको छ अति नै राम्रो लाग्यो। र त्यसपछि चाहिँ जब उहाँले युट्युबमा छक्का पन्जा 2 हेर्ने अवसर पाएँ, अहिलेको देशमा चाहिँ युवा पलायन र अस्ट्रेलिया मोहको सम्बन्धमा पनि छक्का पन्जाकै स्टोरीलाई उहाँले सिक्वल बनाएर जुन राख्नुभएको छ त्यो पनि अत्यन्तै राम्रो मनोरञ्जनात्मक पाएँ। र अर्को कुरा भनेको उहाँको जस्तो यहाँका धेरै फिल्म मेकरहरूका प्रभावका स्रोतै तपाईँको धेरै छन्।
कसैले साउथ फिल्म बनाउन खोजेछ, कसैले तपाईँको चाहिँ सलमान खानको फिल्म जस्तो बनाउन खोजेछ, तर उहाँको एउटा स्ट्रेन्थ भनेको चाहिँ उहाँले होइन, तपाईँको अडिग हुनुहुन्छ। उहाँले चाहिँ जुन महजोडीका जुन शिल्प छन्, कला शिल्प छन्, त्यसमा मात्र फोकस भएर त्यही अनुसार सिनेमामा ढालिरहनु भएको छ। एउटा मैले देखेको एउटा बलियो कारण उहाँ यति बिघ्न सफल हुनुको कारण एउटा। दोस्रो कारण उहाँको कोर टिम आफै तपाईँको केदारनाथ घिमिरे, माग्ने बुढा, जितु नेपाल आफैमा क्रिएटिभ पावर हाउसहरू हुन्। भनेपछि यी सबैलाई लिएर गर्दाखेरि चाहिँ कला, पटकथा, तपाईँको स्क्रिप्ट संयोजन यिनीहरूमा चाहिँ निखार आउँछ। र त्यसमाथि त्यो स्क्रिप्ट लेख्ने कलाकारहरूले आफैले अभिनय गर्दाखेरि के हुँदो रहेछ भने तपाईँको त्यो कथा अब जीवन्त हुन थाल्छ। जस्तो कि कुनै स्क्रिप्टकारले चाहिँ राम्रो तपाईँको प्राणदार डायलग बोल्यो, तर त्यसमा बोल्ने कलाकारले हावा भर्न सकेन, आत्मा फुक्न सकेन भने त्यो लाइन मात्र बोलेर चाहिँ तपाईँको कहिले पनि त्यो सिनेमा जीवन्त हुँदैन। सिनेमा जीवन्त हुन मनोरञ्जनात्मक त चाहिन्छ नै, तर जीवन्त हुनुपर्छ। त्यो उहाँको तेस्रो कारण पछि मलाई लाग्यो। र अर्को कारण पछि भनेको उहाँको बौद्धिकता। जस्तो कि यो हामीले यो अस्तिको कान्तिपुरको यो हेरौँ, यसमा कुनै यो दुई पैसाको पत्रकार त नभनौँ त्यो होस्, तर पत्रकारको बौद्धिक क्षमता भन्दा उहाँको बौद्धिक क्षमता, नेपाली समाज परिप्रेक्ष्यको बुझाइ र हामीले कसरी चाहिँ विदेशी साउथ फिल्म बाहुबली एभेन्जर्स होइन कि आफ्नै माटोमा रहेर आफ्नै कला कथाहरू आफ्नै मौलिकतामा प्रस्तुत गर्नुपर्छ भन्ने समझ भएर फिल्म बनाएर पनि अझ तपाईँको नेपाली फिल्म क्षेत्रमा भएका किचलो जस्तो डिस्ट्रिब्युटर्स, हल मेकर्सहरूले चाहिँ नेपाली फिल्ममा प्राथमिकता नदिने, यी सबै समस्यालाई जितेर पनि तपाईँको नेपाली फिल्मको एउटा गोल्डन एजको सुरुवात गर्नुभएको छ। उहाँ वास्तवमा गेम मेकर, गेम चेन्जर भन्न रुचाउँछु। उहाँ नेपाली सिनेमाको गेम चेन्जर, कुनै राय सम्हाल चाहिँ गेम चेन्जर होइन, उहाँ चाहिँ गेम चेन्जर भन्न रुचाउँछु, जसले चाहिँ नेपाली सिनेमालाई यति लोकप्रिय बनाइरहनु भएको छ। जस्तो अब यहाँ हेर्न सक्नुहुन्छ, पत्रकारका यी दुई पैसाका सवाल छन् र उहाँको बौद्धिकताको लेभलै अर्को छ। हेर्न सक्नुहुन्छ, तपाईँ फिल्म बनाउनुभन्दा राजनीति गर्नुहुन्छ भन्छन् नि, ठ्याक्कै यसको उल्टो हो। म यो लिङ्क यो भिडियोकै तल राख्नेछु। उहाँको बहुत यसमा चाहिँ उहाँको समाजको गहिराई, उहाँ कस्तो किसिमको मान्छे हो, कसरी सोच्नुहुन्छ, कसरी सिनेमा बनाउनुहुन्छ, उहाँको मार्केटको अडियन्सको बुझाइ के छ, कस्तो छ, कति परिपक्व छ भन्ने कुरा सबै देखिन्छ। उहाँ यस्तो हुन्छ, जस्तो कुनै सफल मान्छेहरू को सूत्र धेरै हुँदैन, प्रभावको स्रोत धेरै हुँदैन, उनीहरू थोरै शक्तिशाली सूत्रलाई गहिरोसँग आत्मसात गर्छन् र त्यसलाई धर्म जसरी पालना गर्छन्। यो उहाँको हकमा पनि सत्य हो। र अर्का सफल मान्छेका सूत्र भनेको चाहिँ जसले सफलता जस्तो अझ तपाईँको चाहिँ सिनेमा जस्तो भोलाटाइल क्षेत्रमा भनेको कुनै जग छैन सिनेमाको, जस्तो यसमा चाहिँ तपाईँको चामल व्यापारीले चामल बेचिरहँदा त्यो दैनिक उपभोग्य सामान हो, कुनै सिमेन्ट व्यापारीले सिमेन्ट बेच्दा त्यो पनि तपाईँको चाहिँ अत्यावश्यक छ। तर सिनेमा तपाईँको अतिरिक्त खर्च, सिनेमा तपाईँको चाहिँ मनोरञ्जन भनेको अतिरिक्त मान्छेको आधारभूत अत्यावश्यक खर्चमा पर्दैन। त्यस्तो भोलाटाइल पेसामा पनि सफल हुनु र कन्सिस्टेन्ट सफल हुनु भनेको चाहिँ त्यसमा धेरै कुरा मिल्नुपर्छ। र उहाँ यसरी कन्सिस्टेन्ट सफल हुनुमा चाहिँ कुनै फ्लुक होइन, यो उहाँको गहिरो समझको कारण नै हो। र अर्को कुरा उहाँको सिनेमाको मार्केटको अडियन्स मार्केटको बुझाइ पनि मलाई बहुत रोचक लाग्यो। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ, जस्तो एउटा क्वेसन उहाँलाई सोधिएको छ, तपाईँका फिल्मका कुरा गरौँ, ब्लकबस्टर छन् तर कलात्मक रूपमा निर्दो र जोक्सको भण्डार मात्र हुन्छ भन्ने आरोप छ। आफ्ना फिल्मको मूल्याङ्कन कसरी गर्नुहुन्छ? त उहाँले भन्नुहुन्छ म लाटो देशको गाडो तन्नेरी हो। पक्कै पनि उहाँ लाटो देशको गाडो तन्नेरी नै हो, किनभने तपाईँको यसरी चाहिँ तपाईँको नेपाली फिल्मलाई लोकप्रिय बनाएर यति विधि फाइदा उठाएर नेपाली फिल्म क्षेत्रमा एउटा नयाँ हावा, नयाँ आयामै ल्याउन सक्नु भनेको यो चाहिँ तपाईँको उहाँको धेरै यस्तो क्रान्ति कहिले पनि भएको थिएन भन्न रुचाउँछु। र त्यसमाथि उहाँले चाहिँ यो हिरो बन्नको लागि चाहिँ तपाईँको यो सलमान खानको जस्तो लुक्स हुनुपर्छ अथवा के के हुनुपर्छ भन्ने कुरा त्यो कन्सेप्टलाई नै उहाँले तपाईँको चाहिँ काटिदिनु भयो। जस्तो उहाँ आफै तपाईँको लिडिङ एक्टर भएर सफल भइरहनु भएको छ। मतलब उहाँको यी कुराहरूले नै लाई तपाईँले काटिदिनु भयो, हिरो कन्सेप्टलाई, हिरोइजमको कन्सेप्टलाई होइन। एउटा सामाजिक एक्टर भएर पनि फिल्म सफल हुनसक्छ भन्ने कुरा तपाईँले खोजेको कलात्मक पनि त्यस्तै हुन्। नेपालमा मिन भाम बाहेकका निर्देशकको फिल्ममा व्यावसायिक भनेका फिल्ममा जति पनि कलात्मकता देखिन्न। ढिला अभिनय गराउँदैमा कलात्मक हुँदैन। दर्शकलाई स्क्रिन प्लेले मन्त्रमुग्ध बनाउनुपर्छ। स्क्रिन प्ले भनेको तपाईँको कुनै कागजमा भएको कथालाई चाहिँ कसरी स्क्रिनमा उतार्नुहुन्छ त्यसको कला, त्यसलाई स्क्रिन प्ले भनिन्छ। कलात्मक चलचित्रले अन्तर्राष्ट्रिय स्तरमा उभिन मात्र सक्यो भने सलाम गर्छ, तर यहाँ उत्कृष्ट भनेको चलचित्र पञ्चायत जसरी आउट हुन्छ भने यसको के अर्थ? वास्तवमै तपाईँको सिनेमा भनेको एस्थेटिक रूपमा सबल भएर मात्र हुँदैन, बिजनेस एपिल पनि हुनुपर्छ। र बिजनेसमा तपाईँको घाटा खाएर जतिसुकै राम्रो सिनेमा बनाए पनि अन्तमा त्यसले प्रोड्युसरलाई मार्छ नै। त यी कुराहरू उहाँले लेख्नुहुन्छ। र अर्को तपाईँको उहाँले ज्यादै रोचक जवाब दिनुभएको यो छ, टुक्का मिलाएर संवाद लेख्नुहुन्छ, जोक चाल्नुहुन्छ, टिभीमा रुचाइएका हास्य सिरियल जस्तो फिल्म बनाउनुहुन्छ, कलाकार पनि हुने, त्यसैले दर्शक तानेको होइन भन्ने जुन पत्रकारको सवाललाई उहाँले कसरी जवाब दिनुहुन्छ? म सिनेमाको क्राफ्ट र प्रोटागोनिस्टलाई कसरी पछ्याउने पढाइदिन्छु, थ्री एक्टर्स पनि भन्न सक्छु। के बुझ्नुहोस् भने म अनपढ जोक्स हाल्ने कमेडियन होइन, पक्कै पनि। यहाँ चाहिँ तपाईँको योभन्दा दीपकराज गिरीको इराभन्दा अगाडि तपाईँको सिनेमा यति ध्वस्त हुनुको कारण एउटा चाहिँ तपाईँको चाहिँ घटिया कमेडी भन्ने बित्तिकै तपाईँको दुई पैसाको कमेडी हालेर दर्शक जान्छ भन्ने ठानेको हो कि के हो पहिलाको फिल्म मेकरहरूले। तर तपाईँको अब अहिले तपाईँको अडियन्स पनि बौद्धिक भइरहेका छन्, इन्टरनेटको जमाना छ, पहिलाका जस्ता लाटा रहेनन् अडियन्स पनि। उता तपाईँको यतापट्टिमा चाहिँ नेपाली सिनेमा, अर्कोपट्टि सिनेमा चाहिँ एभेन्जर्सको अप्सन छ, अर्कोपट्टिमा तपाईँको सलमान खानको तपाईँको मल्टिबिलियन इन्भेस्टमेन्टको फिल्मको अप्सन छ। ती अप्सनहरूलाई काटेर तपाईँको नेपाली फिल्म बिकाउनु छ भने तपाईँको चिप कमेडी हालेर सस्तो फिल्मलाई कसले हेर्न जान्छ भन्ने ठानेको नेपाली फिल्म मेकरले होइन। त्यसकारण आफ्नो चेतना स्तरलाई त बढाउनु पऱ्यो नि, जुन उहाँले गरिरहनु भएको छ होइन। फिल्म मेकिङमा जस्तो उहाँको छमाया छपक्कैमा उहाँले सामाजिक इस्यु उठाउनु भएको छ, जस्तो मेलम्चीबाट चाहिँ मेलम्ची खानेपानी प्रोजेक्टबाट पीडित जन पब्लिकले चाहिँ अब त्यही रिफ्लेक्सनमा तपाईँको स्टोरी पायो। भन्नुको मतलब उहाँको जुन अब तपाईँको स्टोरी टेलिङ स्किल, स्टोरी प्रेजेन्टेसनमा निखालिँदैछ। मतलब अनपढ जोक्स हाल्ने कमेडियन होइन, जोक्स हालेन भने कमेडी होइन। यसको बावजुद हामीमा कमजोरी छ, बजारको प्रेसर छ। र मलाई रुचेको लाइन चाहिँ हो, मेरो दर्शक 7 कक्षा पढ्ने दर्शकदेखि मन्त्रीसम्म हो। जोक हालेर मात्र हालेको भए मन्त्री हलमा आउँदैन थियो होला। हिजोको सिरियलको क्रेजले अहिले दर्शक हलमा आउने भएन। मनोरञ्जनात्मक नहुँदा सलमान खानका फिल्म पनि फ्लप भएका छन् पक्कै पनि। त यसरी हेर्दाखेरि उहाँ वास्तवमै उहाँले विभिन्न सिनेमा बिजनेसमा रहेका विभिन्न स्ट्रगलहरूमा पनि तपाईँको आवाज उठाइरहनु भएको छ, जुन आफैमा राम्रो पक्ष हो। र पक्कै पनि यति बौद्धिकता भएको मान्छेको म पनि अब चाहिँ अनुसरण गर्ने नै छु, किनभने उहाँमा केही कुरा छ, त्यसकारण उहाँ बढी सफल भइरहनु भएको छ। र उहाँबाट अरू नेपाली सिनेमाकर्मीले पनि धेरै कुरा सिक्ने ठाउँ रहन्छ। हरेक निर्देशकको फेरि आफ्नै स्ट्रेन्थ हुन्छ, आफ्नै विकनेस हुन्छ। मतलब सबैले कमेडी नै गरिरहँदा सफल हुने नहुन पनि सक्छ, तर उहाँबाट सिक्ने भनेको चाहिँ उहाँले कसरी चाहिँ तपाईँको नेपाली कथालाई नेपाली मौलिकतामा पस्केर सफल भइरहनु भएको छ र यी मैले अगाडि बताएका 4-5 वटा कारणहरू सबैले अनुसरण गर्न सक्छन्, आत्मसात गर्न सक्छन् र फलो गर्न सक्छन्। त मैले बढी बोलेको छैन जस्तो लाग्छ, किनभने म आफै पनि नेपाली सिनेमामा केही समय कथा पटकथा लेखेर बिताएको मान्छे हुँ। म त्यति नौलो मान्छे होइन, यति बोलिरहने मेरो हैसियत छ जस्तो लाग्छ। त यो भिडियो हेर्नुभएकोमा धन्यवाद। र फेरि पनि अब आउँदै गरेको दीपावलीको सबैलाई शुभकामना। यो भिडियो अन्त गर्नुभन्दा अगाडि, यसका सामग्री अन्त गर्नुभन्दा अगाडि अर्को मैले छुट्याएको कुरा, जस्तो उहाँको जुन सिनेमा प्रस्तुतिकरणमा जस्तो उहाँले चाहिँ डोका, त्यसपछि बाँसको खपटा, यी टिपिकल सामग्री राखेर नेपाली मौलिकता झल्काइरहनु भएको छ। उहाँको पोस्टरहरूमा कहीँ पनि तपाईँको चाहिँ त्यो गन बोकेको, यी मेसिन गन बोकेका यीहरूभन्दा पनि गन बोकेको तपाईँको अब माओवादी द्वन्द्वकालको कथा रहेछ भने प्रस्तुत गर्नु होला, तर अहिले जुन यो उहाँको यो प्रस्तुतिकरणमा कुनै त्यहाँ पात्रहरूलाई नै तपाईँको चाहिँ डोका राखेर बाँसको खपटा राखेर एउटा मौलिक तपाईँको चाहिँ फिल दिइरहनु खोज्नु भएको छ। र यसरी नेपाली अडियन्सलाई पनि ओहो यो त हाम्रै समाजको सिनेमा रहेछ कि, हाम्रै कथा हो कि भन्ने खालको त्यसरी चाहिँ अडियन्स विन गर्नुभएको जुन अति नै राम्रो लाग्यो। हालाकि मैले यो सिनेमा चाहिँ हेरेको छैन, जस्ट कथाको रिभ्यू मात्र पढेको थिएँ। र अर्को कुरा चाहिँ यो सिनेमा भनेको कस्तो विषय भन्छन् भन्दा राजनीति जस्तै जग नभएको, कुनै जग हुँदैन। जस्तो एउटा खाद्यान्न व्यापारीले चाहिँ चामल बिकाइरहँदा चामल अत्यावश्यक दैनिक उपभोगको सामान, सिमेन्ट व्यापारीले सिमेन्ट बेच्दा पनि त्यस्तै तपाईँको चाहिँ सिमेन्ट घर बनाउनलाई आवश्यक छ होइन। अब शिक्षा, जस्तो म अहिले शिक्षा पेसामा छु, शिक्षा बेचिरहँदाखेरि अब हामीले चाहिँ अब त्यसलाई पनि अत्यावश्यकै मान्न सकिन्छ, समाजले चाहिँ अत्यावश्यक कुरा हो भनेर शिक्षालाई खर्चिन्छन्। तर मनोरञ्जनको हकमा के हुन्छ भन्दाखेरि यो चाहिँ अतिरिक्त खर्चमा गनिन्छ। जस्तो यसमा कसैले पनि मनोरञ्जनको लागि अत्यावश्यक खर्चमा यो गनिन्न। अब यस्तोमा हामीले जुन यो विषयवस्तुले नेपाली मनलाई छुन सकेन भने यो कुनै आवश्यक छैन कसैले पनि यसलाई खर्च गरेर हेर्नु। र यस्ता यो कृत्रिम सेट पिसमा पनि, कृत्रिम वातावरणमा पनि तपाईँको यसरी मानवीय संवेदना छुन सक्ने संवाद अभिनय उतार्न सक्नु वास्तवमै च्यालेन्जिङ हो, जुन चाहिँ उहाँको सिनेमाबाट सफलतापूर्वक गरिरहनु भएको छ र नै उहाँ सफल हुनुहुन्छ। यो थियो मेरो चाहिँ सानो भिडियो। हस्त, धन्यवाद।